Hello guys, welcome back to our sisters channel.
Hi guys.
आज चाहिँ हाम्रो नानाको के हो?
Engagement ceremony.
engagement हो। सो यहाँनिर प्रिपरेसन हुँदैछ। हेर्नुहोस्, हामीले चाहिँ यहाँ बलुन लगायो हो। यहाँनिर माथि लाउँदैछ। यहाँनिर हाम्रो नाना यहीँ हुन्छ इङ्गेजमेन्ट चाहिँ। नानी छ, के गरेको?
अन्त बेलुकासम्म चारोहरू खाएकै थिएन, गरम सकेको थिएन, उठ्नै सकेको थिएन।
हामी यहाँ नाना चाहिँ एकदम दामी यहाँ डेकोरेट गर्दैछ।
यो तिमीले बनाएको डेकोरेसन सबै उयो लुगाहरूको
यहाँ कस्तो दामी। हाम्रो मेन क्यारेक्टर चाहिँ यहाँ छ आजको। यहाँ छ, यहाँनिर काम हुँदैछ,
बिहान त बिहानको गाडी जानु पर्यो।
भाउजूहरू यता। यहाँ नाना चाहिँ सेफ हो।
चिया एकपल्ट बाल्नुपर्छ। यहाँ चिया बनाएको
यहाँ चाहिँ आमा पनि चिया सानो सबै ए बनाउने।
सबै चिनीको
यहाँ चाहिँ हाम्रो सेफ छ। यहाँनिर चाहिँ आजको सेफहरूले चिया बनाउने, टी सेफ। यहाँ फाइनल टच दिँदैछ यहाँनिर कार्पेट राखेर।
सोफा र चेयर राख्दा हुन्छ नि साइड साइडमा। यसको अगाडि राखौँ न, यहीँसम्म मिलाउँ न।
को बस्छ अन्त? को बस्छ? को बस्छ? को बस्छ? को बस्छ?
लोकन्दा, लोकन्दा त उतैबाट आउँछ नि हौ। लोकन्दी प्रियाले चाहिँ भन्दैछ मेरो।
यहाँ लोकन्दी यहाँ छ। गाइस, हामी चाहिँ अब चाहिँ रेडी हुनु गएको, नानालाई ग्रुमिङ गर्नु। यहाँनिर अब राम्ररी भएर निक्लिन्छौँ हामी चाहिँ हो। यहाँनिर हाम्रो पुकुली छ, यहाँ सानो बेबी, यहाँनिर हाम्रो छोरा, अनुहार पनि देखेन।
यहाँ काका चाहिँ आइपुग्नु भयो छ। यहाँ तल चाहिँ काका हुनुहुन्छ। तल चाहिँ काका यहाँ आउनु भइसकेको छ। अनि पापा happy?
Yes, I'm very happy. Not only happy, I'm very happy.
अनि उहाँ त चाहिँ काका, यहाँ तल चाहिँ काका हुनुहुन्छ। हुन्छ, काका चाहिँ यहाँ आउनुहुँदैछ।
कसले ल्यायो तिमीले फोन चाहिँ? ऐ, कस्तो लाग्यो?
काकाको भिडियो बनाएको। ओ यहाँ तल चाहिँ काका।
नानीले नानी।
हुन्छ, टाढाबाट ल्याएको माथि धेरै समस्या भएर यता र उता तर आज मागेर त फेरि हाम्रो मेन लमीको बिचरा उसको
यहाँ तल चाहिँ
खास लमी चाहिँ
कति छ माजा?
परेन, त्यति साह्रो त
परेन
भएन। हजुर,
तपाईँहरूलाई अहिले देखाउँछु चाहिँ। अब यो काका
मजा देखेर म छक्क परेँ।
यहाँ चाहिँ प्रशंसा छ। हाई, यहाँ हुनुहुन्छ।
कति छ माजा? कसले खान्छ यति छ माजा?
अब मान्छेहरू छ नि त। काका हुनुहुन्छ। छोरा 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 अब चाहिँ भिडियो बनाउनुपर्छ। यहाँ हुनुहुन्छ। पछाडि हेर, तिम्रो पछाडि। तपाईँहरूलाई चाहिँ अहिले देखाउँछु। बाई।
एकछिन कस्तो निक्लाइसक्यो।
गाइस हामी चाहिँ रेडी भइसकेको छ। अन्त हामी यहाँ बेहुलीहरू पनि रेडी भइसकेको छ। तल चाहिँ एकदम सामानहरू दिँदैछ। अन्त अब यहाँ नाना एकछिनबाट जानुहुन्छ, एकदम राम्ररी भइरहेको छ। हेर्नुहोस्, हेर्नु फुल चाहिँ भइरहेको छु। र यहाँ चाहिँ चाबी चाहिँ बुली अरे हो।
होइन, ल्याउनु गयो हेर्नु तल।
चाहिँ के हो, बेहुली एकदम नर्भस भइरहेको छ। त्यहाँ चाहिँ यहाँबाट हेर्दैछ भेनाले चाहिँ, त देखेको छैन। चाहिँ नाना नर्भस छ।
बोलायो यो औँठी
उयो औँठी
बोलायो बोलायो
भेना तल नर्भस छ।
भिडियो कल बनाउने बिचरा नानालाई चाहिँ
यहाँ छु म, हामी त जानु पर्दैन होला, यहीँबाट गरिदिन्छु। बेहुलीको यहाँ
अब यहाँ हाम्रो छोरी आउनुहोस्, छोरी होइन, अब रुम होस्, छोरीले सुन्नु पऱ्यो, राम्रो जसले स्वीकार, बहिनीले छोरीले स्वीकार गर्नु पऱ्यो होइन। अब शुभ कार्यमा शुभै गर्नु पऱ्यो नि त, के कसो भन्नु त। अब हामी भनेको एउटै विश्वासी, एउटै परिवार जस्तो हो। तपाईँहरूसँग हामी नराम्रो गरेर तपाईँहरूलाई दुनियाँ बनाउने के केही पाउनु भएन होइन। तपाईँहरूको गर्दा हामी गर्दा तपाईँहरू त्यसरी अब आउनु भएको छ होइन, राम्रो कुरो हो।
ट्रान्जेक्सन गरिदियो, त्यो राखिराख ल।
अब सम्बन्ध गाँसागाँस भयो, नाता गाँस। यो आज तपाईँ हामी बसेर यो मिक्सर मसिन आयो भने हामी खुसी हुने कुरा होइन, यो त भविष्यको कुरो हो नि त। यो मेरो हाम्रो छोरी अनि ज्वाइँको भविष्य के कसो भन्नु त, पछि पछिसम्मको कुरो हो नि त।
कस्तो लुज लगाइदिएको त नि मैले। अनि मेरो
अहिले लाँदाखेरि हामी अहिले खुसी खुसी गरेर छोरीले के गर्दा नराम्रो गर्नु भएन नि, हामी भला मान्छे छौँ नि त, के कसो भन्नुहोस् त। अब यत्रो आफ्नो छोरीलाई बनाउनु कति चाहिँ लाग्यो होला, पढाउनु कति लाग्यो होला, आमा बाउको मनमा कस्तो बितेको छ होला हजुर हो होइन। हामी तपाईँ त खुसी खुसी दिन्छौँ नि यहाँनिर, तर आमा बाउको मनमा कस्तो बितेको छ होला हो कि भन्नुहोस् त। आमा बाउको मनमा कस्तो छ होला भन्नुहोस् त होइन।
ओए बहिनी कहाँ गयो लिप ग्लस माग्दै, उयो लिप ग्लस माग्दा
तपाईँहरूले अब यो पनि बुझिदिनु पर्यो होइन। पऱ्यो होइन। र पनि
आज नाना बोल्दैछ, के बोल्दैछ त?
होइन, एकछिन। अब म चाहिँ वर्तन पवित्र वचन तपाईँलाई जय मसीह। म एउटा बेहुलीको काका साथै आत्मिक पितालाई पनि त्यसले गर्दाखेरि त्यही हामीले यहाँनिर ज्वाइँलाई मात्रै हामीले अनि आज चाहिँ हामी उहाँको गार्जेन पनि भइरह्यौँ।
ओ दिएन हौ,
अनि धेरैवटा कुरा गार्जेनले पनि बुझ्नुपर्ने कुराहरू हुन्छ र आज चाहिँ हाम्रो डिसाइड हो है, खास कन्फर्म होइन। अस्ति त हाम्रो एउटा जस्ट सोधानी मात्रै थियो र आज चाहिँ अब कन्फर्म भनौँ न है। त्यसले गर्दाखेरि हाम्रो छोरी अब तपाईँहरूको हामी दिँदैछौँ, हाम्रो स्वीकृति भइसक्यो।
तलबाट बनाउने
त्यसले गर्दाखेरि हाम्रो यहाँ ज्वाइँ पक्कै
ल
तलबाट बनाउने।
झुक्किनु त भएन होला है।
एकछिन ल।
त्यसले गर्दाखेरि हाम्रो छोरी अब तपाईँहरूको साथमा हामी दिँदैछौँ, हाम्रो स्वीकृति भइसक्यो। अनि त्यसले गर्दाखेरि हाम्रो यहाँ ज्वाइँ पक्कै झुक्किनु त भएन होला, मगनी गरेको घर यही होला है। कस्तो भयो, झुक्किनु त भएन होला हाम्रो ज्वाइँ।
हजुर हजुर, के भने हामी एकदमै कन्फर्म छौँ है।
अनि तपाईँले मन पराउनु भएको हाम्रो छोरी चाहिँ यसो देखाइदिनु राम्रो हुन्छ ल।
यहाँ चौकी
यहाँ थुप्रो छ मैले भनेको किनभने
लु है यहाँ है, लु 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 लु। अहिले त पाराले
छोरीले पनि सायद झुक्किन होला है, उहाँ हो भनेरै स्वीकार गरिरहेको छ। र हामी त्यसलाई यो कार्यक्रमलाई परमेश्वरको वचनबाट हामी अगाडि बढाउनेछौँ, किनभने परमेश्वरको वचन बिना चाहिँ हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो आज एउटा मङ्गनीको कार्यक्रम हामीलाई मजा लागिरहेको छ, तर यो भित्र चाहिँ रहस्यको कुरो लुकेको छ। परमेश्वरको वचन चाहिँ हुनुपर्छ है। परमेश्वरको वचन बिना कुनै पनि कुरो हुनु आएन। यूहन्ना 1:1 भन्छ सबै कुरा परमेश्वरबाट हुनु आयो। त्यसले गर्दा यो विवाह, यो मङ्गनी भन्ने कुराहरू, विवाहको कुरा पनि परमेश्वरले सुरु गर्नुभएको। त्यसले गर्दाखेरि हामी सबैभन्दा माथि चाहिँ परमेश्वरको वचनलाई हामी राख्छौँ। अनि यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामी प्रार्थना गरौँ। त्यस पछाडि प्रभुको इच्छालाई प्रभु आज हामी पुरा भएको देख्दैछौँ र सबै कुरोभन्दा माथि तपाईँको वचन छ। तपाईँको वचनलाई नागेर हामी जाँदैनौँ, किनभने हामी धेरैचोटि हाम्रो
त्यसरी नै आफ्नो जातिको भाषा लिएर है, तामाङ भन्छ के भन्छ, खेपल्नु या ओके हुन्छ।
ट्याबुलो पनि भन्नु।
एकदमै खुसी लाग्यो, किन भन्दाखेरि यो कुरो हामीले गरिरहेको छौँ, यो हामीले आफू खुसीले गरेको कुरो होइन, परमेश्वरको वचनले सिकाएको कुरो हो यो है। हामी परमेश्वरलाई आराधना गर्ने आराधनाको कारणमा बाइबलले सिकाएको अनुसार यो सबै विधि विधानहरू हाम्रो फ्यामिलीमा छ।
भाइहरू चाहिँ छिर्दै
जस्तो पहिला सोधनीमा आउनुभयो।
ल्याउनु भएको सामानहरूलाई एकपल्ट हामी चेक गरौँ है। अलिकति हजुर, तपाईँ को हुनुहुन्छ उताबाट आउनु, यसो हेर्दै देखाइदिनु, फेरि कतिवटा सायद भुलिनु पनि सक्ला होइन। त्यतिकै गर्नुहुन्छ।
अब ग्राउन्ड त दामी छ त।
हुन्छ, बस्नु।
आज चाहिँ हाम्रो क्रिस्टिना लालाको यहाँ इङ्गेजमेन्ट हुँदैछ।
हामीले जतिवटा सबै कुराहरूलाई उहाँहरूलाई भनेको थियो, हामीले सबै कुरा हामीले यहाँ देख्यौँ है, पायौँ।
Engagement ceremony of Christina with Suman. Engagement.
र हुँदैन अहिले 30 तारिकसम्म उनीहरू एकै जग्गा बस्नु हुँदैन। अनि उहाँ अहिले यो चिनो साटेपछि उहाँहरू अलग अलग त्यहाँ बस्नुहुन्छ अहिले, सुन्नुहोस् है। अनि त्यसले गर्दाखेरि आज यो मङ्गनीको विवाहमा हाम्रो गार्जियनतर्फ हाम्रो बाबा र आमाले पनि दुई शब्द बोलिदिने, किनभने उहाँहरू अघि नै भन्यो खुसी नै छ, तर पनि भविष्यको दिनलाई सोचेर के कसो हो है, मेरो छोरी यत्रो वर्षसम्म सँगै राखेको, दुःख गरेर हुर्काएको छोरीलाई दिँदै गर्दाखेरि एउटा यो भित्रको मुटु हो, यो मुटु छोराछोरी मुटु हो, यो मुटुको एउटा मुटुलाई छिनाएर लाँदै गर्दाखेरि आमा र बाउलाई कतिवटा कुरोमा है अप्ठ्यारो लाग्छ। अनि त्यसले गर्दाखेरि दुई शब्द हाम्रो गार्जेनले पनि भनिदिनुको लागि चाहिँ राम्रो हुन्छ होला। हाम्रो बाबा, छोरीको बाबाले चाहिँ
हुन्छ, सबैलाई जयमसीह र सबैलाई सेवा नै इष्टमित्र आउनेहरू सबैलाई। र विशेष गरी म चाहिँ के भन्न चाहन्छु भनेदेखि खुसी नै छु एक प्रकार है। यो एउटा बाइबलको आधारितमा विवाह हुँदैछ मेरो छोरी है। जेठी छोरी पनि यसरी नै पवित्र विवाह भएको थियो। अनि म चाहन्छु मेरो 5जना छोरी है, र 5जना छोरी चाहिँ पवित्र विवाह होस् भन्ने म चाहन्छु अनि प्रार्थना पनि गर्दैछु। अनि विशेष गरी उत्पत्ति 2:18 अनुसार मानिस एक्लो रहन सक्दैन, असल छैन र उसको निम्ति एउटा सहयोगी चाहिँ साँच्चै नै परमेश्वर नै सृष्टि गर्नुभएको हो आदमको करङबाट है। त्यसरी नै आज हाम्रो ज्वाइँको करङ चाहिँ यहाँ देलपाली गाउँमा रहेछ है, र तपाईँहरू आउनुभयो। र म यो कुरो भन्छु किनभने म पहिल्यै भन्छु र पछिबाट त्यो कुरो नहोस्, पहिल्यै भनेको छ भने चाहिँ हुन्छ। सायद आज ज्वाइँको पक्षबाट आज यो सबै सरसामान लिएर आउँदा धेरै कष्टहरू भयो होला, धेरै आर्थिक रूपमा अलिकति असुविधा भयो होला। तर पनि म चाहिँ के भन्छु भन्दाखेरि बाइबलको वचनमा यस्तो लेखेको छ, रुँदै छर्नेले चाहिँ हाँस्दै कटनी गर्नेछ भनेर। एउटा जब हामीले आशिष पाउनको निम्ति चाहिँ हामीले परिश्रम गर्नैपर्छ। जबसम्म हामीले परिश्रम गर्दैन तबसम्म त्यो कुरो राम्रो कुरो देख्न सक्दैनौँ है। त्यसले गर्दाखेरि आज छोरी पनि हाम्रो परिवारमा जन्मे। अनि मानिसले जन्म दिनु मात्रै ठुलो कुरो होइन, म यो कुरो चाहिँ तपाईँलाई भन्छु, जन्म दिनु मात्रै ठुलो कुरो होइन र कर्म दिनु चाहिँ त्यो ठुलो कुरो रहेछ। र आज मैले आफ्नो छोरीलाई ज्वाइँको हातमा म सुम्पिँदैछु है, उहाँले मन पराउनु भएछ, मेरो छोरीले मन पराएछ है। अनि त्यसले गर्दाखेरि म दिन तयारी छु। तर भविष्यमा चाहिँ म यो कुरो पहिल्यै भन्छु, भविष्यमा चाहिँ हुनसक्छ, अघि पास्टरले भने है, कुनै बेला है चाहिँ केही असुविधा चाहिँ नहोस्। किन सानो कुरोमा अब तिमीलाई मैले बिहा गरेर ल्याउँदाखेरि म यस्तो यस्तो समस्यामा परेँ, यस्तो खर्च लाग्यो, मगनीमा त यस्तो हुँदो रहेछ, यस्तो खर्च हुँदो रहेछ। तर त्यो चाहिँ के भन्दाखेरि त्यो त हुन्छ, किनभने मैले अस्ति नै भने, किनभने त्यो कुरा मैले भनिसकेको छु, अब अहिले भन्दिनँ होइन। किनभने कुनै पनि कुरो के गर्नु पर्दाखेरि आँटै हुनु पऱ्यो नि त। जब आँट छैन भने त्यो कुरोमा हातै लाउनु भएन है। अनि म चाहिँ अब सानो छु तर कडाइ बोलिहाल्छु, किनभने है मान्छे छोटो तर वचन चाहिँ कडाइ गर्छु, किन भविष्यमा यो कुरो लिएर छोरीमाथि कुनै पनि यो कुरो चाहिँ नआएको होस्, म पहिल्यैबाट तपाईँलाई भन्छु है। जसरी आज तपाईँहरू खुसी साथ आउनुभयो, जबसम्म तपाईँ दुईजनालाई संसारमा परमेश्वर राख्नुहुन्छ होइन, तब
ए के
यो यताबाट पक्रिदिनु कि यो तपाईँले पक्रिदिनुहोस्, किनभने रिङ चाहिँ आज लाइँदैन, मतलब रिङ यही हो सिक्ने त्यसको लागि होइन। त्यसले गर्दाखेरि इन्गेजमेन्टको लागि अलग्गै र विवाहको लागि अलग्गै हुन्छ, त्यो लाइन्छ। तर यो एउटै विवाह एउटै रिङ हो, त्यसले गर्दाखेरि जब घोषणा गरेको टाइममा चाहिँ लाइन्छ। त्यसले आज चाहिँ यो एउटा एक्सचेन्ज मात्रै हुन्छ है। र यो रिङ एउटा सुन भन्छ यसलाई, गोल्डन है सुन। अनि यो सुन चाहिँदो रहेछ विवाहमा भन्ने एउटा ठुलो हाम्रो विचारहरू, त्यो एउटा हाम्रो कतिवटा गलत धारणाहरू रहेको छ। पवित्र विवाहमा सुनै चाहिन्छ भन्ने त्यो हाम्रो एउटा गलत विचार हो। खासमा पवित्र विवाह परमेश्वरको वचनका आधारमा हुनुपर्छ र परमेश्वरको वचन चाहिँ विवाहको जग हुनुपर्छ। यो रिङ होइन। यो रिङलाई सुन भए पनि हुन्छ, यसलाई चाँदी भए पनि हुन्छ, कुनै पनि एउटा घडी भए पनि हुन्छ। यो एउटा अब चाहिँ तिमी चाहिँ मेरो भयो है, आजदेखि चाहिँ मैले तिमीलाई मङ्गनी गरेको छु भन्ने एउटा प्रमाणको लागि हो यो सुन। अनि कुनै पनि मान्छेले सुनै चाहिन्छ भन्ने एउटा मान्छेको त्यो विचारलाई हामी अलिकति पर सारौँ र हाम्रो कतिवटा सजिलो तरिकाले पनि हामी गर्न सक्छौँ र चाँदीकै रिङ भए पनि हुन्छ। र यो रिङले अधिकारलाई बुझाउँदछ। अनि जब हामीले बाइबल भनेकोलाई पुरन्ते पुत्र जब घरमा फर्केर आए, प्रभु साँच्चै नै तपाईँ परमेश्वरले गर्नुभएको कार्यको लागि र विशेष गरिकन आज यी दुईजना हुन्छ एकान्तमा साथ एकदमै अलग्गै भन्नु पर्यो। आजदेखि चाहिँ मैले तिमीलाई भन्नु, सबैले भन्नु पऱ्यो नि। आजदेखि
आजदेखि
मैले तिमीलाई मेरो लागि भनेर पक्का थाहा पाएँ।
मैले तिमीलाई मेरो लागि भनेर पक्का थाहा पाएँ।
यसको लागि यो चिनो, यो प्रमाणको रूपमा म तिमीलाई दिँदैछु।
यसको लागि यो चिनो प्रमाणको रूपमा म तिमीलाई दिँदैछु।
ताली लगाइदिनुहोस्। त्यो चिनो पनि त्यसले भन्नु
आजदेखि मैले तपाईँलाई तपाईँ मेरो हो भनेर प्रमाण पाएँ, परमेश्वरको अनुग्रहमा प्रमाण पाएर यो चिनो म तपाईँलाई दिँदैछु, प्रमाणको रूपमा दिँदैछु।
प्रमाणको रूपमा दिँदैछु। यति नै छोएर ढोकाइदियो। पहिला खादा लगाउँ, त्यहाँबाट घुँडै टेकेर अलिक तलै
नानालाई।
माइला मामाले रेडी।
पहिला चिनाउनु पर्यो होइन, आएर चाहिँ
कान्छा अङ्कल र आन्टी आउनु पर्यो, पछि कता र हाम्रो ज्वाइँ कहाँ जानु माथि बाबाको बाबा? ए ज्वाइँ आउनुहोस् है, ज्वाइँ आउनु नि यता, यता रेडी आउनु। कान्छी कता जानु कान्छी? ए कान्छी आइज बहिनी। मनोज आउनु, रेडी गरौँ। बहिनी चारजना आएन। मामा है, साथै मामा।
भुइँसरी सामान मुनिबाट
मामा माइली पनि उपस्थित हुनु पर्यो यता।
एक्लै हो, यति त होइन, सिङ्गल सिङ्गल
नाना नाना शमशेर बुढा बनाउनु पर्यो। शमशेर यता देमालाई पनि
गुवासु।
योगेश अङ्कलको
भाइ, ए भाइ आइहाल। सामान उठाउनु। अब भाउजू आउनुहोस्। मण्डलीको को छ? अस्ति आन्टी बोलाउ। अस्ति आन्टी हो।
ल यता चाहिँ खास सम्धि है यता चाहिँ। हजुर यता यता सम्धिनी अगाडि। यता चाहिँ पर्यो हजुर, अब सम्धिनी नै भनौँ है अहिलेको लागि।
ओरिजिनल यो चाहिँ ओरिजिनल है।
ओरिजिनल यता चाहिँ। अनि अर्को चाहिँ तपाईँहरूलाई भन्दै गर्दाखेरि आमा चाहिँ बिर्सन्छ। हजुर ल यता तपाईँ यता चाहिँ एकदमै कान्छी काकी हुनुहुन्छ। खासमा तिनपल्ट पर्थ्यो होला, तर होइन ठिकै छ है।
हात पनि मिलाइदिनु।
हजुर काकी, यता चाहिँ कान्छी काकी हुनुहुन्छ। यता बेहुलाको बाबु हुनुहुन्छ।
त्यसो बसेको भोलिपल्ट मात्रै आएको।
यता चाहिँ बडा पर्यो, एकदमै सम्झिनै पर्यो।
हामी चाहिँ पक्का सम्झिने भन्ने।
हजुर पक्का सम्झिने है। हुन्छ हुन्छ। यता तपाईँले पहिला है, उहाँहरूले यता गरिहाल्नु। यता पहिला तपाईँले दिइहाल्नु होला। यता दादा एउटा यता चाहिँ हाम्रो पास्टर पनि हुनुहुन्छ, सायद कान्छा है, सम्धि कान्छा सम्धि भनौँ है। यता चाहिँ कान्छी सम्धिनी पनि भनौँ है। यता है हाम्रो यता चाहिँ पास्टरनी आमा हुनुहुन्छ, कान्छी। हजुर हाम्रो क्रिस्टिनाको काकी। लु सुमनले दिनु सालीलाई दिएको, सालीले साली हो यता।
खै अन्त।
हजुर कुन साडी पनि चिनाउनु पर्यो। काइँली साडी।
हजुर यता कान्छी, घरको कान्छी आइहाल्छ।
सोल्टीहरू लुकाइराख्नु पऱ्यो, सोल्टीहरूले सोल्टीले हेरिराख्नु है।
घरको कान्छी
बासक सोल्टी खोज्दा सोल्टी आउनु पऱ्यो, सोल्टी सोल्टी।
भुइँसरी भेनालाई भुइँसरी। अँ हौसरी।
यता हो है, खास चाहिँ यता हो। कहीँ त कान्छीलाई मात्रै याद रहेछ है।
लु भेनालाई भुइँसरेर है, धुलो सुलो ओढ्ने गरी लु। अँ भुइँ सोरेर भेनालाई धुलो सोरी बनाएर।
अरू कोही छ?
छोरा हो है।
आइज
अझै सानो पनि छ
यहाँ आयो, सानै छ
उसलाई चाहिँ अस्ति चिनेको, हजुर अस्ति आएको थियो।
सालो। यता आइज, यता आइज, यहाँ आइज न, यहाँ नि। मेरो नातिहरू छोराहरू पर्छ, नाति अझै ठुलो नाति आउँदैछ यी नाति। भुइँ सोरेर भेनालाई, बाङ्गालाई, काकालाई साली है साली।
दमरा त दामी झुकाइदियो।
अनि भेनालाई मात्रै हेर्नु के हो, नानाले हेरेन।
गरिदियो त है फर्स्टमै।
निलहरू खै, निलहरू आऊ। निल निल आऊ। खदाइन खदाइन खदा
इसाक खोइ? इसाक छैन?
बस्न खदा हाल्छु किन त? उनीहरू माम खायो होइन, ऊ माथि मनोज जोगाएर न।
घरकै ठुलो जो हो है, उता चाहिँ अब सानो है। लु भाइले पनि खदा लगा ढोक्नु पर्यो। आज बिहाको दिन।
डेली देखेको भनेर।
यता बडाको साइला, बडाको साइला छोरा दाजु हो, जो जो हो। लु जोजोले चिनाएर ढोक्नु पर्यो। यता जो यता जो पऱ्यो है। ल
सम्झी पऱ्यो अरे यता आखिर भुइँ सोरेर एकपल्ट।
यता सम्झी, यता चाहिँ काकी। हजुर ज्वाइँ, यता ज्वाइँको दाजु है। यता
तपाईँको पनि बाबा, ए तपाईँको पनि बाबा बाबा।
अब हाम्रो भाषामा आनी भन्छु हो, हुन्छ मलाई त पर्दैन, ज्वाइँहरूलाई त खासमा त लाउनु हुँदैन खासमा चाहिँ।
उहाँको जोड अब हाम्रो
अब चाहिँ यता नै परेको है, यताउता के के भएर पास्टर सबैसँग खुसी लागेको छ। धन्यवाद। सुमनले पहिला गर्नु, सुमनले चिनाउनु पर्यो।
Will you marry me?
लु बहिनी, बहिनीको अनुहार मजाले निकालिदिनु ल।
भाइको अलि होला।
अलिक टाढो भएन तपाईँ,
अरू जानु भाइ।
हेरेर
अनुहारै हेरौँ। यसो पाउगा।
यहाँ बसेर हल्का
लु न लु छिटो।
बिचरा यहाँ चाहिँ फोटो मात्रै खिच ल तिमीहरू।
सिकाउँदैछ भेना।
ए नानीहरू
आउने भ्लगमा भेनाले खानु हुँदैछ खाना। नाना आउनु ल, ऊ यहाँ भित्र पो खानुहोस्। बेहुला बेहुली कस्तो रहेछ खानु? के मिठो रहेछ? भेना कस्तो लाग्यो खाना?
खाएको छैन अब त खाएर।
ए पर्खिनु भएको?
मैले खाइसकेँ, मलाई भयो।
हामी पनि खाँदा हुन्छ।
एकछिन अरे हौ, एकछिन भयो नाना, खानुहोस् ल मजाले।
त्यहाँनिर बेहुला बेहुली नै आइपुगेन त्यहाँनिर। त्यसले गर्दाखेरि कतिजनाको इच्छा हुन्छ बेहुला बेहुली हेर्ने टाढोहरू होइन। अब हाम्रो त टाढो टाढो छ, हट्कादेखि लिएर टाढो टाढो छ होइन, आफन्तहरू छ।
मधुरो पायो त नाना।
सिँगारमा चाहिँ अप्सन राख्नै हुँदैन, त्यो चाहिँ के उहाँले जहाँ इच्छा गर्नुहुन्छ टाइम उहाँले पनि राख्नु पऱ्यो।
यो चाहिँ आज नानाको मङ्गनीको अब एन्ड अन्तिम यहाँ जाने बिदाई हुँदैछ।
तपाईँले सिँगारको लागि अप्सन राख्नै भएन किन अब हामी पनि यहाँ बेहुलीको पक्षबाट हामी पनि हाम्रो पनि अतिथिहरू हुन्छन् होइन।
सरसलहरू भिडियो नानाको
अनि अब बेहुली अब बेहुली आउँदैछ कि छैन हामीले कसरी हामी
बिजी हाम्रो भाउजू भाँडा धोएर ल, भाँडा धोएर चिया बनाएर बिजी ऊ फोटो भरे भ्लगमा आउँछ ल क्रिस्टिना नानाको यो भाउजू हत्तु भाँडा धोएर हत्तु भएको है भाउजू चाहिँ। ए बिचरा हाम्रो जवान मण्डलीको जवान भाइहरू दाजुहरू चाहिँ यहाँनिर खाएर हत्तु बनाएर होइन काम गरेर खाएर हत्तु भएर चाहिँ यहाँ बात गर्नुहुँदैछ होइन। हाम्रो भाउजू चाहिँ यहाँ भाँडा धोएर बिचरा भरे भ्लगमा आउँछ अरे। ऊ हरियाली पाखा पखेरो
होइन हामीले पनि होइन साँच्चै नै हो। अब हाम्रो चाहिँ छिटो गरौँ। फर्स्ट अफ अल अब यति 80 वर्ष पुग्नु भएको फर्स्ट अफ अल 7:30मा तयारी भएको, यहाँ चाहिँ अलिकति हामी विवाह नगरेको भन्दा पनि, विवाह गरेको भन्दा पनि नगर्ने ढिलो गरिदिन्छ।
पुरा एडिट गर्नुपर्ने रहेछ।
सिँगारहरूले पनि सुनिराख्नु, यताबाट हामी 9 बजी आइपुग्नुपर्छ हो। अनि हाम्रो त केटाहरूले आज त म त अलार्मै लगाएर सुतेको, मैले बेहुलालाई पनि कल गरेँ, कताको बेहुला, बेहुलालाई बिहानै कल गरेको, कहाँ छ के छ छिटो गर्नु भनेर। तरै पनि ढिलो हुँदा तरै पनि हामी एकदम 9देखि 9:30 भित्र आइपुग्छौँ।
एकदमै
12 बजी ढिलो।
एउटा अप्सन चाहिँ यो पनि छ सिँगार्नुको लागि चाहिँ अब बेलुकै सिँगारेर सुत्दा
हजुर हुन्छ
बिहान उठ्ने हिँड्यो।
होइन, छोरी मान्छेहरूले त त्यो के भन्दो रहेछ नि, त्यस्तोहरू के के लगाएर सुत्दा हुन्छ, पाउडरहरू होइन,
भोलिपल्ट मुख नदेख्ने।
बिहान एकदम टचअप मात्रै हुन्छ जस्तो है, त्यो भएर हुन्छ हुन्छ हामी गर्छौँ। किनकि हो ठिकै हो, यहाँ आउँदै गर्दाखेरि एउटा कुरा सबै बेहुला बेहुलीलाई हेर्न आएको हुन्छ, हामी पनि थुप्रै विवाहमा गएको छौँ, अनि उहाँहरू निक्लेर नआउँदै गर्दा गर्दाखेरि कोही बेला हामी पनि हतार निक्लेर आउनु परेको हुन्छ है। त्यो भएर जे होस् हजुरहरूले हामीलाई यसपालि यति राम्रोसँग
लामो भएको छ नाना भिडियो चाहिँ, पछि एडिट गर्छ भयो।
चियापानी खाएदेखि 9:30देखि स्टार्ट गऱ्यो भने चाहिँ हामीले
यहाँ चाहिँ के
त्यस्तो चाहिँ नगरे।
अब जानु आँट्नु भएको।
जान आँट्नु भएको छ सबैजना बेहुलाको साइडको। यहाँ चाहिँ हामी बिदा दिनु बसेको
बेहुला जानु मानेकै छैन।
हाम्रो बेहुला। Bye bye. हुन्छ, जय मसीह। जय मसीह। रुनु न, नेक्स्ट टाइम चाहिँ तपाईँ पनि जान्छ यसरी नै।